पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शरीरमाद्यं खलु धर्मसाधनं प्राणायाम परं तपः योगध्यानं महायज्ञं समाधि मोक्षस्थिति। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ मातृदेवो भव, पितृदेवो भव, आचार्यदेवो भव। ॐ शान्तिः शान्तिः शान्तिः। प्राईम टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो जुन शुभारम्भ कार्यक्रम आत्मा ज्ञानसँग सम्बन्धित कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन, नमस्कार। म आज यहाँहरू समक्ष विगतमा झैँ आत्मदर्शन, आत्मज्ञानको कुरा, जीवनका कुरा, जगतका कुरा, कल्याणका कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जसलाई धैर्यपूर्वक एकाग्रपूर्वक सुनिदिनुहुनेछ भन्ने विश्वासका साथ म अगाडि बढ्दछु। सर्वप्रथम मलाई यस प्राइम टेलिभिजनबाट निम्ता गरेर मलाई यो जुन आत्मदर्शनको विषयमा केही कुरा राख्न निम्ता दिनुभएकोमा प्रस्तुत प्राईम टेलिभिजन परिवारलाई म हार्दिक हृदयदेखि नै अभिवादन र धन्यवाद प्रकट गर्दछु। हुन त म त्यस्तो के ठुलो महान विद्वान त होइन, एउटा महापुरुषको सङ्गत, धर्मशास्त्रको एउटा ज्ञान र आफ्नो एउटा साधनामा अगाडि बढिरहेको एउटा बाल्य व्यक्तित्व अथवा बाल्य एउटा साधक हुँ। तैपनि आफूले जानेको कुरा, बुझेको कुरा यहाँहरू समक्ष टेलिभिजन मार्फत भन्न पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। हामीले के छ भन्दाखेरि जीवनलाई हामीले जान्नु पर्दछ, जीवनलाई सुखी बनाउनु पर्दछ। संसारमा दुखी भएर बाँच्नु छैन र म आफू पनि सुखी हुन सकौँ र अरू पनि सुखी हुन् र सबै सुखमय जीवन व्यतीत गरून् नै भन्ने भावका साथ मैले यो विचार राख्न गएको हुँ। यसमा कुनै उद्देश्य छैन, केवल जीवन सफल होस्, अरूको पनि सफल होस् र आफ्नो पनि सफल होस् भन्ने नै यसमा उद्देश्य रहेको छ। अब आत्मज्ञानको सन्दर्भमा भन्नुपर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण भाग के छ भन्दाखेरि हामीले सबै कुरा शास्त्र पनि पढ्यौँ, सूत्र पनि हाम्रो हात लाग्यो, भनौँ न जीवन सूत्र पनि हात लाग्यो, ज्ञान गुणका कुरा पनि हामीले सुन्यौँ, हामीले अभ्यास पनि गरिरहेका छौँ, तर पनि हामीमा केही कुराको कमी भइरहेको छ, केही अभाव भइरहेको छ, केही कुरा नपुगेको हो कि जस्तो भइरहेको छ, के नभए जस्तो पनि भइरहेको छ, केही हामीलाई के छ भने उदासीनता पनि आइरहेको छ, जीवनमा जीवन अस्वस्थ पनि भइरहेको छ। यो जीवन भनेको, शरीर भनेको रोगको घर रहेछ। मेरो अनुभवमा यो शरीर भनेको के भने जड पदार्थ हो, यो एउटा रोगको घर पनि हो। हामीले यसलाई जति स्याहार सुसार गरे पनि, यसलाई जति उ गरे पनि केही न केही हामीले यसले समस्या देखाइहाल्छ। जन्मदेखि जीवन र मृत्युसम्म केही न केही समस्या यो हाम्रो शरीरभित्र देखिन्छ र यसलाई हामीले व्यवस्थापन गर्ने मात्रै हो र सम्पूर्ण रूपले हामीले स्वस्थ हुन सक्दैन, यो शरीर स्वस्थ हुन सक्दैन। स्वस्थ हुनु भनेको त हाम्रो यो आत्मा मात्रै हो, हामीभित्रको चेतना मात्रै हो। त्यसलाई हामीले स्वस्थ बनाउन सक्दछौँ। यो शरीर पूर्ण रूपले स्वस्थ हुँदैन, यो रोगको घर हो र यो रोगको जननी हो, त्यसैले यसलाई माया भनेको छ। यो देहलाई के भनिन्छ भन्दा माया भनेको छ। यसैबाट मैलो निस्किन्छ, यसबाट अनेक किसिमका मैल निस्किन्छ। एउटा हामी उदाहरण के दिन सक्छौँ भन्दाखेरि अब मैललाई एउटा हामीले दानवको रूप पनि दिन सक्छौँ, असुरको रूपले दिन सक्छौँ, किन दुःख दिएपछि त असुरै भयो, रोग पनि एउटा असुरै हो होइन, मैल पनि अब अन्धकार पनि असुरै हो। त्यसकारण जहाँ मैल हुन्छ, जहाँ दोष हुन्छ, जहाँ अन्धकार हुन्छ, जहाँ अभाव हुन्छ, जहाँ पीडा हुन्छ, त्यो के हो त भन्दा दानव प्रवृत्ति, असुर प्रवृत्ति नै हो त्यो।
र यो चिज चाहिँ के छ भन्दाखेरि यो शरीरमा देखा पर्दछ। यो एउटा सत्य कुरा हो, यसलाई हामीले जान्न जरुरी छ। यो शरीरलाई जबसम्म हामीले जान्दैनौँ तबसम्म हामीले आत्मा तत्त्वलाई पनि हामी जान्न सक्दैनौँ। त्यसैले शरीर र माध्यम खलु धर्म साधनम भनेर भनिएको छ। शरीर माध्यम खलु धर्म साधनम, प्राणायाम परम तप योग ध्यानम महायज्ञम समाधि मोक्ष स्थिति, हाम्रो धर्मशास्त्रले प्रष्ट यो कुरा भनेको छ। त्यसकारण यो शरीरलाई के छ भन्दाखेरि कसरी हामी म्यानेज गर्ने, यो शरीरलाई हामी कमसे कम कसरी स्वस्थ बनाउने, यो शरीरबाट निस्किने जुन मैललाई कसरी हामी साफ सफा गर्ने, यो शरीरमा भएका जुन क्लेशलाई कसरी हामी शरीरप्रतिको जुन आकर्षण हो, जो शरीरप्रतिको मायावी आकर्षण हो, त्यसबाट हामी कसरी मुक्त हुने भन्ने कुरा पनि छ। यसबाट मुक्त हुनको लागि यो शरीरलाई कमसेकम स्वस्थ बनाउनको लागि, शरीरलाई कमसेकम एउटा स्वस्थको अवस्थामा राख्नको लागि हामीले के कुराको ध्यान दिनुपर्दछ भने सबै यसको मूल जड के हो त भन्दाखेरि यो शरीर के हो त भन्दाखेरि अन्नमय शरीर हो। यो शरीर बाहिर एउटा अन्नमय शरीरले यो शरीर बनेको छ। अन्नमय शरीरपछि भित्र, त्योभन्दा भित्र प्राणमय शरीर छ। अझ त्योभन्दा भित्र के छ भन्दाखेरि मनोमय शरीर छ। मनोमय शरीरभन्दा विज्ञानमय शरीर छ। विज्ञानमय शरीरभन्दा पनि भित्र आनन्दमय शरीर छ। यो पाँचवटा शरीरले बनेको यो देह हो र बाहिर जुन देखिएको देह हो यो स्थूल शरीर हो, जुन अन्नमय शरीरले बनेको छ। त्यो स्थूल देह, योभन्दा सूक्ष्म के छ? प्राणमय शरीर छ, त्यो जुन प्राणले बनेको छ। र त्योभन्दा नि भित्र मनोमय शरीर छ, त्यो मनले बनेको छ, मन जुन तत्त्वले बनेको छ। र त्योभन्दा भित्र विज्ञानमय शरीर छ, विज्ञानभन्दा भित्र के छ भन्दाखेरि आनन्दमय शरीर छ। यो शरीरलाई हामीले कसरी स्वस्थ बनाउने? पहिलो आधार यसलाई स्वस्थ बनाउने के छ भन्दाखेरि शरीरलाई स्वस्थ नभइकन के हुन्छ भने हामी ध्यानमा पनि बस्न सक्दैनौँ, शरीर स्वस्थ नभइकन आसन पनि हामी गर्न सक्दैनौँ, शरीर स्वस्थ नभइकन हामी साधना पनि गर्न सक्दैनौँ, होइन? शरीर स्वस्थ नभइकन हामी स्थिर भएर बस्न पनि सक्दैनौँ, प्राणायाम पनि गर्न सक्दैनौँ, प्राणायामको अभ्यास पनि गर्न सक्दैनौँ, होइन? अनि अरू कुनै पनि कर्म पनि हामी गर्न सक्दैनौँ, किनकि यो शरीरले त अनेक चिज माग्छ। अन्न पनि चाहियो, यसलाई लुगा पनि चाहियो, होइन? यसलाई हरेक चिज कि धेरै चिजहरू, यो इच्छा शरीर हो, इच्छामय शरीर हो। यो इच्छामय शरीरलाई त्यो इच्छा पूर्ति गर्नको लागि पनि हामीले केही गर्नुपर्ने हुन्छ। केही कर्म नगरी त्यो पाउन सकिँदैन, बिना कर्मले केही हुँदैन। तर त्यो कर्म गर्न सक्ने बनाउनको लागि, यो शरीरलाई स्वस्थ बनाउनको लागि हामीले के गर्नुपर्दछ त भन्दाखेरि अब योग अभ्यास त छँदैछ। योग अभ्यासमा व्यायाम पनि पर्दछ। जुन हामी आसन भन्छौँ यो व्यायाम हो। र अर्को आसन चाहिँ के भने ध्यानमा बस्ने आसन छुट्टै छ, तर यो आसनहरू छ त्यो चाहिँ व्यायाम हो। यो व्यायाममा हामी जानको लागि हामी शरीरलाई स्वस्थ बनाउनु पर्दछ। शरीर स्वस्थ बनाउने पहिलो आधार के हो त भन्दाखेरि अन्न हो। हामीले जे खान्छौँ त्यही बन्ने हो कि मन पनि त्यही बन्छ, विचार पनि त्यस्तै हुन्छ। हामी जे खान्छौँ त्यही हुन्छ। हामीले पृथ्वीमा जे रोप्छौँ त्यही उम्रने हो। हामीले शरीरमा जस्तो पृथ्वीमा जसरी जे रोप्छौँ हामी त्यही उम्रन्छ। धान रोप्यो भने धानै उम्रन्छ, गहुँ रोप्यो भने गहुँ उम्रन्छ, होइन? फलफुल रोप्यो भने फलफुल उम्रन्छ, काँडा रोप्यो भने काँडा उम्रन्छ, विष रोप्यो भने विषै उम्रन्छ। त्यस्तै यो हाम्रो जीवनमा पनि, यो शरीरमा पनि हामीले जे रोप्यौँ त्यही आउने हो। हामीले जे रोप्यौँ त्यही मिल्छ। त्यसकारण हामीले यो अन्नमय शरीरलाई हामीले हाम्रो खानपिनमा पनि धेरै ध्यान दिनु जरुरी छ। बिना खानपिनमा हामीले ध्यान दिएनौँ भने के हुन्छ भने यो शरीर जर्जर हुन्छ, रोगी हुन्छ। रोगी शरीरले साधना गर्न सक्दैन, रोगी शरीरले ध्यान गर्न सक्दैन, रोगी शरीरले प्राणायाम गर्न सक्दैन, रोगी शरीरले ज्ञान सुन्न पनि सक्दैन। त्यसकारण यो निरोगी शरीर बनाउनुको लागि अन्न हामीले के छ भन्दाखेरि खानामा पनि एउटा अनुशासन हुन्छ। बिना अनुशासित फुड खान सक्यौँ भने अथवा फुड डिसिप्लिन पनि भन्न सक्छौँ हामी। हामीले भोजनको एउटा नियम, भोजनको एउटा अनुशासन भयो भनेदेखि पनि हामीलाई के छ भने साधनामा जानलाई, योगमा जानलाई सहज हुन्छ। त्यसकारण मैले आज यो भोजनको जुन अनुशासनको सन्दर्भमा यहाँहरूलाई मैले केही कुरा भन्न गइरहेको छु। अब भोजन कस्तो गर्ने त भन्दाखेरि भोजन प्योर हुनुपर्दछ, अथवा प्योर भन्नुको मतलब पवित्र हुनुपर्दछ भन्ने भनाइ छ। शास्त्रको भनाइ पनि यही हो, महापुरुषको भनाइ पनि यही हो। पवित्र हुनुपर्दछ। पवित्र भनेको के हो भने ताजा हुनुपर्छ। हरेक हामीले खाने अन्न ताजा हुनुपर्छ। हामीले बासी खाना खानु भएन, सडे गलेको खाना खानु भएन, होइन? अब विशेष गरी मांस भन्छ, मांस पनि अब अरूको जीवबाट हामीले दुःखबाट लिएको हुनाले मांस पनि खानु भएन।
अरूलाई पीडा दिएर हामीले खाएको अन्नले हामीलाई पनि पीडा हुन्छ भन्ने भनाइले मांस खानु हुँदैन भनेको अर्थ त्यो। हुन त अधिकांश मानिसले मांस खान्छन्, नखा भन्न हामी सक्दैनौँ, तर के छ भने त्यसले पनि हामीलाई सही बाटो दिँदैन, किनकि अरूबाट हामीले पीडाबाट हामीले खोसेर लिएको चिजले, नत्र हाम्रो संसारमा किन हामीलाई चोरी गर्नु हुँदैन, फटाइ गर्नु हुँदैन, अरूलाई थुत्नु हुँदैन, अरूको के अरे लुट्नु हुँदैन किन भन्ने हो त? कारण के भने अरूलाई दुःख दिएर लिएको चिजले हामीलाई फाइदा गर्दैन भन्न खोजेको हो। त्यस्तै हामीले के छ भने मांस मदिरा पनि गर्नु भएन। अब मदिराले हामीलाई के अरे हाम्रो आवेग संवेगलाई बिगारिदिन्छ, हामीलाई क्रोधमा बढाइदिन्छ, संवेगलाई बिगारिदिन्छ, त्यस कारण मदिरा खानु भएन। अब धुम्रपानले के गर्छ, हाम्रो फोक्सो खतम गरिदिन्छ, हाम्रो भित्रको रगतहरू बिगारिदिन्छ, त्यस कारण धुम्रपान गर्नु भएन। अनि मांस मैले भनिहालेँ, अरूलाई चित्त दुखाएर अरूको दुःख हरण गरेर हामीले खानुपर्ने हुन्छ, त्यस कारण त्यो खानु भएन, त्यसबाट पनि हामी बच्नु पर्यो। यदि हामी अन्तर्मुखी हुने हो भने, हामी आत्माको मार्गमा जाने हो भने, ज्ञानको मार्गमा जाने हो, मुक्तिमा जाने हो भने, होइन संसारमै अल्मलिने हो भने यसमा केही जरुरत छैन। संसारमा अल्मलिने कुनै नियमै छैन, संसारको नियम पालन गरे पुगेको। तर आत्माको कुरामा चाहिँ हाम्रो अन्न पवित्र हुन जरुरी छ, अन्न सात्विक हुन जरुरी छ। राजसिक तामसिक अन्नहरूले के गर्दछ भन्दाखेरि हामीलाई पीडा दिन्छ, हाम्रो मानसिक क्लेशलाई बढाउँछ, हाम्रो के अरे प्राणमय शरीरलाई असर गर्दछ, हाम्रो विज्ञानमय शरीरलाई दोषयुक्त बनाइदिन्छ। अब दोष अघि नै मैले भनिसकेँ, दोषको कारणले आनन्दमा हामी पुग्न सक्दैनौँ, शान्तिमा पुग्न सक्दैनौँ। त्यस कारण त्यो दोष निवारणको लागि हामीले पवित्र खाना खानु पर्यो। अब त्यो खाना पनि हामीले कसरी खाने त? त्यो खाना पनि खाने तरिका पनि छ फेरि। अब जसरी खाए त्यसरी खाएर पनि भएन, होइन? एउटा भोजनको मात्रा पनि छ कि हामीले जहिले पनि खाना खाँदाखेरि के छ भने टन्न खान्छौँ, यो पेटभरि हुने गरी खान्छौँ, पुरा के अरे आमाशय भरिने गरी खान्छौँ, त्यसरी कहिले पनि खानु हुँदैन। के छ भने आयुर्वेद शास्त्रले के भनेको छ भन्दाखेरि चार भागमा, हाम्रो पेटको चार भागमा एक भाग वायु बस्ने ठाउँ दिनुपर्दछ अरे, एक भाग जल बस्ने ठाउँ दिनुपर्दछ अरे, अनि दुई भाग मात्रै अन्न, दुई भाग अन्न, एक भाग जल र एक भाग वायुको ठाउँ राखेर हामीले अन्न खायौँ भने त्यसलाई मात्रा भनेर भन्छ, भोजनको मात्रा। त्यो मात्रा गर्यौँ भने हामीलाई ग्यास हुँदैन पेटमा, आमाशयमा ग्यास बढ्दैन, हाम्रो पेटमा ग्यासको मात्रा बढ्दैन, जसले गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ। ग्यास नभएपछि धेरै स्वस्थ हुने भयो। त्यस कारण हामीले के हुनु भने टन्न कहिले पनि नखानु। टन्न खाने मान्छे कहिले पनि स्वस्थ हुँदैन। उसको टन्न खाने मान्छेको के हुन्छ भने के चाहिँ ग्यास्ट्रिकको बिमारी हुन्छ, के चाहिँ उसको शरीरमा तौल बढेर अनेक किसिमका रोगको शिकार बन्दछ। त्यसकारण हाम्रो खानाको मात्रा हुनु पर्यो। दोस्रो, खानाको समय सही समयमा हामीले खानु पर्यो। जुन बेला पायो बेला खानु भएन, होइन? अब कुनै चिज यस्तो चिज हुन्छ जुन चिज अब हामीले खाएको 3 घन्टा 4 घन्टा नभए पच्दैन। हामीले खाएको खाना नपचिकन अर्को खाना दियो भने के हुन्छ भने त्यसमा अम्लीय पदार्थहरू बढ्दछ पेटमा। अम्लीय पदार्थ बढ्नाले जलन उत्पत्ति हुन्छ, जलनबाट के हुन्छ भने समस्या हुन्छ। त्यसकारण खानाको ठिक समय हुनु पर्यो, खाना 4 घन्टाको फरकमा हुनु पर्यो। अब त्यो पनि के छ भने कडा खाना छ भने 5-6 घन्टा पनि हुनसक्छ। एकदम सादा खाना छ जस्तो दुध भयो, होइन, अब सागपातहरू भयो, होइन, सामान्य भोजन के छ भन्दा सात्विक भोजनहरू 3 देखि 4 घन्टाभित्रमा पचिसक्छ। त्यस्ता भोजनहरू खाँदाखेरि त्यतिको फरकमा खानु पर्यो। र जुन बेला पाएर उही बेला चुपुर चुपुर खानु भएन, जहाँ भेट्यो त्यहीँ गएर खानु भएन, जस कहाँ गयो त्यस कहाँ गएर खानु भएन, ठिक समयमा खानु भयो। बिहान कति बजी खाएको छ, कति समयमा खाने गरेको छ, 9 बजी खाने गरेको छ भने अर्को दिन पनि 9 नै बजी खानु पर्यो। र बेलुका बेलुका 7 बजी खाने गरेको छ अथवा 6 बजी खाने गरेको छ भने 6 नै बजी खानु पर्यो। र दिउँसो कुन समयमा खाने, हल्का खानु पर्यो। दिउँसो पनि हामीले बिहान बेलुका भात खाए चाहिँ खानु भएन, हल्का खाना दिनु पर्यो दिउँसो, किनकि दिउँसो त्यति खानाको लागि त्यति भोक त लाग्छ, तर दिउँसो पच्ने समय होइन, बिहान र बेलुकाको खानाको समय। तर ठिक समयमा हामीले खाना खानु पर्यो। समय ठिक भयो भने हामी पनि स्वस्थ हुन्छौँ, बेठिक समय भयो भने हामी अस्वस्थ हुन्छौँ। त्यस कारण जुन बेला पायो, जस्तो रातको 12 बजे खान थाल्यो भने के हुन्छ, अस्वस्थ हुन्छ मान्छे। बिहान उज्यालो हुन पाएको छैन खान थाल्ने, 3 बजे 4 बजेको समयमा पनि खाने। अब यस्तो के भने अनियमित समयमा खाने मान्छेहरू पनि अस्वस्थ हुन्छन्। अब अर्को के हुनु पर्यो भन्दाखेरि अर्को शुद्ध भावनाले बनाएको खाना हुनु पर्यो, प्रेमपूर्वक बनाएको हुनु पर्यो खाना। रिसाएर, ठस्केर, लोभ लालसा राखेर, होइन, कर कापले बनाएर खाना खानु हुँदैन। त्यसकारण प्रेमपूर्वक बनाउनु पर्यो खाना।
खाना जसले प्रेमपूर्वक बनाउँछ त्यो घरमा खाएको खाना पनि मिठो हुन्छ। जहाँ के अरे प्रेम छैन, जहाँ रिस राग छ, झगडा छ, ततरमम छ, अथवा लोभ लालच ज्यादा छ, करकाप छ, त्यस्तो हिसाबले कहीँ खाना खाइयो भने हाम्रो मनमा पनि त्यही असर पर्दछ र हामी मन पनि हाम्रो ठिक हुँदैन। त्यस कारण खाना के हुनु पर्यो भन्दाखेरि शुद्ध भावनाले बनाएको हुनु पर्यो, अथवा शुद्ध ठाउँमा गएर हामीले खाना खानु पर्यो, प्रेमपूर्वक दिएको मात्रै खाना खानु पर्यो, शुद्ध भावना। अर्को खाना पकाउने विधि छ, विधिपूर्वक पकाइएको हुनु पर्यो। पकाउँदा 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 गरेर त्यो के अरे भिटामिनहरू लस हुने गरी पकाइएको खाना खानु भएन, एकदम भिटामिन लस भएको हुनु भएन, ठिकसँग पकाएको हुनु, स्वादिलो हुनु पर्यो, नुन चर्को हुनु भएन, पिरो हुनु भएन, धेरै चिल्लो हुनु भएन, धेरै भुटेको हुनु भएन। यस्तो किनभने सहज खाना खानु पर्यो, सात्विक खाना खानु पर्यो। के छ भन्दाखेरि खाना पकाउने विधि छ, त्यो विधि अनुसार पकाएको हुनु पर्यो। विधि बिग्रियो भने खानाको गुण खतम हुन्छ। त्यसकारण गुणयुक्त खाना खानु पर्यो। अर्को के त भन्दाखेरि गुणयुक्त खाना खानु पर्यो, विधिपूर्वक बनाएको खाना खानु पर्यो, गुणयुक्त खाना खानु पर्यो, विधिपूर्वक पकाएका समयमा खानु पर्यो, शुद्ध भावनाले बनाइएको खाना खानु पर्यो, ठिक भोजन खानु, मात्रायुक्त खाना खानु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि ऋतभुक, हितभुक र मितभुक हुनु पर्यो। हितभुक, ऋतभुक र मितभुक यो कहाँबाट आएको भन्दाखेरि यो चरक महर्षिले एकचोटि यो आयुर्वेद शास्त्रको अध्ययन गर्दाखेरि कुन कस्तो खाना खाँदाखेरि मानिस सुखी हुन्छ अथवा स्वस्थ हुन्छ भनेर उहाँले एउटा खोज गर्दै जाँदाखेरि बाणभट्ट नाम गरेका अर्का महर्षिसँग भेट हुँदाखेरि कस्तो खाना अरूले विभिन्न कुरा भने, तर बाणभट्टले चाहिँ के भन्नुभयो भन्दाखेरि ऋतभुक, हितभुक र मितभुक जसले खाना खान्छ ऊ स्वस्थ हुन सक्छ भनिदिनु भयो। यसको अर्थ के हो भन्दाखेरि ऋतभुक भनेको सत्यको कमाइ खानु पर्यो, असत्यको कमाइ खानु भएन। कसैबाट लुटेर ल्याएको, भ्रष्टाचार गरेर लिएर आएको, बदमास गरेर कमाएको, अरूलाई दुःख दिएर कमाएको त्यस्तो सम्पत्ति खायो भने पनि के हुन्छ भने हाम्रो मनमस्तिष्क बिग्रिन्छ। मनमस्तिष्क बिग्रियो भनेदेखि हामी आत्मतत्त्वमा जान सक्दैनौँ। हाम्रो आत्मा के हुन्छ भने मैलमा फस्दछ, आनन्द हराएर जान्छ। त्यसकारण ऋतभुक खाना खानु पर्यो। ऋत भनेको के हो त भन्दाखेरि सत्यको कमाइ। अर्को ऋत भनेको के हो भन्दाखेरि ऋतु अनुसारको भोजन, जस्तो शरद ऋतुमा कस्तो खाना खाने, हेमन्त ऋतुमा कस्तो खाना खाने, शिशिर ऋतुमा कस्तो खाना खाने, वसन्त ऋतुमा कस्तो खाना खाने, होइन, वर्षा ऋतुमा कस्तो खाने, ग्रीष्म ऋतुमा कस्तो खाने। र यो जुन आयुर्वेद शास्त्रले बताएको छ ऋतु अनुसारको भोजन, ऋतु अनुसारको फलफुल, ऋतु अनुसारको अन्न, त्यो अनुसारको हामीले अन्न खानु पर्दछ। एउटा ऋतु अनुसारको अन्न हुनु पर्यो, दोस्रो सत्यको कमाइ हुनु पर्यो। यो दुईटै कुरालाई के भन्दछ भन्दा ऋतभुक भनेर भन्छ। ऋतभुक जसले गरेको छ ऊ स्वस्थ हुन सक्दछ। अर्को हितभुक, हितकारी खाना, गुणयुक्त खाना। अघि नै मैले भनिसकेँ हितकारी, जुन खानाले हाम्रो शरीरलाई हित गर्दछ, जुन खानाले हाम्रो मनलाई स्वच्छ बनाउँछ, मनलाई प्रफुल्लित बनाउँछ, जुन खानाले हामी स्वस्थ हुन्छौँ, त्यस्तो खाना हितभुक खानु पर्दछ, तब मान्छे स्वस्थ हुन्छ भनेर भनिएको छ। अर्को मितभुक, मितभुक भनेको कम खानु। हामी ज्यादा खान्छौँ के, हामीले मोटाउनको लागि खान्छौँ, हामी बलियो हुनको लागि खान्छौँ, त्यसरी हुँदैन। जति हामीले बढी अन्न हाम्रो शरीरमा गयो त्यति हाम्रो के रहेछ भन्दाखेरि मल बढेर जान्दछ। हाम्रो शरीरमा मल जब हामीले पसिनाबाट भनौँ भित्र अब दिशाबाट, पिसाबबाट, पसिनाबाट, विभिन्न नौवटा द्वारबाट हामीले फोहोर फ्याल्ने हो। तर हामीले खाएको खानाको जुन भित्र बनेका जुन मैलहरू छन्, जुन फोहोरहरू छन्, त्यो सबै निस्केन भने के हुन्छ भने हाम्रो शरीरमै त्यो पचेर रगतको रूपमा परिणत भएर मन मस्तिष्क त्यही बन्दछ, बौद्धिक तत्त्व पनि त्यही बन्दछ। र ऊ के छ भन्दाखेरि बौद्धिक कमजोरी बन्दछ, बुद्धिमा पनि बुद्धि नभएको कस्तो भन्छ नि मानिस, त्यस्तो बन्दछ होइन। मनमा पनि सुखी हुँदैन, चञ्चल मन हुन्छ, चञ्चलयुक्त मन हुन्छ। चञ्चलयुक्त मनले कहाँ साधना गर्न सक्छ, चञ्चलयुक्त मनले कहाँ ध्यान गर्न सक्दछ, चञ्चलयुक्त मनले कहाँ के अरे उपासना गर्न सक्दछ, भगवानको दर्शन गर्न सक्दछ। त्यसकारण त्यस्तो मन नहोस् भनेर मितभुक, ठिक खाना खानु पर्यो। हाम्रो शरीरमा मल बढ्नु भएन, मल बढ्नु भएन, मल बढ्यो भने के हुन्छ भने बल घट्छ शरीरको। मल बढ्यो भने के हुन्छ, बल घट्छ। बल घट्यो भने हाम्रो जीवनी शक्ति पनि कमजोर हुन्छ। जीवनी शक्ति कमजोर भयो भने के हुन्छ भनेदेखि उत्साह उमङ्ग पनि समाप्त भएर जान्छ। उत्साह उमङ्ग समाप्त भएर जानु भनेको मृत्यु हुनु हो, दुःख हुनु हो, पीडा हुनु हो। त्यसैले हाम्रो शरीरमा मल कम कम बनाउनको लागि, शरीरमा भएका मल दोषहरूलाई कम गर्नको लागि हामीले खाना पनि कम खानुपर्छ, मित भुक्क गर्नुपर्दछ। कम खानाले हाम्रो के हुन्छ भन्दा जीवनी शक्ति ऊर्ध्वरेत हुन्छ। जीवनी शक्ति ऊर्ध्वरेत भयो भनेदेखि उत्साह उमङ्ग पनि एकदम बढेर जान्दछ, आनन्द बढेर जान्छ। अनि हाम्रो जीवन के हुन्छ भने शिवमय हुन्छ, चेतनमय हुन्छ, आनन्दमय हुन्छ, आत्ममय हुन्छ, शान्तिमय हुन्छ, विज्ञानमय हुन्छ। तब हामी सुखी हुन्छौँ। विज्ञानमय मन नै सुखी हुन्छ। वैज्ञानिकहरू सुखी छन्, हेरौँ कत्रो, किनकि उनीहरू मनलाई विज्ञानमय बनाए त्यसरी सुखी छन्। दार्शनिकहरू दर्शनमय जीवन बनाए त्यसैले सुखी भए, होइन? आत्मदर्शीहरू आत्मालाई प्राप्त गरेर भगवान्लाई प्राप्त गरेर सुखी भए। त्यसकारण यो जीवनलाई सुखी बनाउनको लागि, यो जीवनलाई ऊर्ध्वरेत बनाउनको लागि हामी कुण्डलिनी जागरण भन्दछौँ। कुण्डलिनी जागरण के हो त भन्दा जीवनलाई ऊर्ध्वरेत लैजाने हो, उच्चतातर्फ लैजाने हो, पूर्णतातर्फ लैजाने हो। त्यतातर्फ हामी जानको लागि हाम्रो जीवनमा के हुनुपर्छ भन्दाखेरि क्लेश कम हुनु पर्यो, हाम्रो जीवनमा मलदोष कम हुनु पर्यो, हाम्रो जीवनमा के हुनु पर्यो भन्दाखेरि वैचारिक शुद्धता हुनु पर्यो। वैचारिक शुद्धतालाई ल्याउनको लागि ज्ञान चाहियो, होइन? शरीरलाई शुद्धता गर्नको लागि यो जुन आहार योगमा व्यवस्थापन हुनु पर्यो, आहार योग ठिक हुनु पर्यो, विचार शुद्ध हुनु पर्यो, आहार योग ठिक हुनु पर्यो, अनि सत्सङ्ग राम्रो हुनु पर्यो, सत्शास्त्रको अध्ययन गर्नु पर्यो, सत्यवादीहरूको सङ्गतमा रहनु पर्यो, सत्मार्गमा हिँड्नु पर्यो। तब हाम्रो यो आत्मा के हुन्छ भने पवित्र हुन्छ, हाम्रो यो शरीर पवित्र हुन्छ। आत्मा पवित्र भएपछि शरीर पनि पवित्र हुन्छ, शरीर पवित्र भएपछि मन पनि स्वच्छ हुन्छ, अनि बुद्धि पनि ठिक हुन्छ। अन्न जस्तो बुद्धि पनि त्यस्तै हुन्छ भने पनि कारण त्यही हो। त्यसकारण यो अन्नम अन्नम ब्रह्म रसो विष्णु भूतदेव महेश्वर भनेर भनेको छ। अन्न चाहिँ के हो त भने ब्रह्म हो। अन्न ब्रह्म रसो विष्णु, अन्न ब्रह्म हो रे, रस के हो त विष्णु हो रे, भूतदेव महेश्वर। महेश्वर चाहिँ भूतदेव भनेको को हो भन्दाखेरि यो जीवन भूत हो, यसले भूतदेव महेश्वर, यो जसले खान्छ उही नै रस के हो त हामी त्यो जुन अन्नमा भएको जुन रसादी चिज हो त्यही नै विष्णु हो, जसले हाम्रो शरीरलाई पालन गरेको छ, जसले हाम्रो शरीरलाई बचाएको छ, त्यो रसले नै हामीलाई बचाएको हुनाले रसलाई विष्णु भनियो। र खानेवाला हामी यो जीव तत्त्व नै खानेवाला हो, त्यो नै महेश्वर हो। यसलाई हामीले जान्न जरुरी छ। यसलाई जब हामीले जान्दैनौँ, जबसम्म हामी यस किसिमको विचारलाई हामीले अपनाउँदैनौँ, जबसम्म यो विचारमा हामी जाँदैनौँ, तबसम्म हाम्रो जीवन पवित्र हुँदैन। तबसम्म हाम्रो जीवन पवित्र नभएसम्म आत्मतत्त्वलाई हामीले बुझ्न सक्दैनौँ, आत्मामा जान सक्दैनौँ। आत्मामा नगएसम्म हामी सुखी हुन सक्दैनौँ। त्यसकारण आत्मामा जाने मार्ग के हो त भन्दाखेरि यो आहार योग अनुशासन पनि एउटा महत्त्वपूर्ण पाठ हो। र आहार योग अरू त मैले भनिहालेँ, आहार योगपछि अब हामी योग दर्शनमा जान सक्छौँ, ध्यानमा जान सक्छौँ, ज्ञानमा जान सक्छौँ। यति भन्दै यहाँहरू समक्ष मैले आज जुन यो विचार जुन आहार योगको सन्दर्भमा, अन्नको सन्दर्भमा, जीवनको सन्दर्भमा यहाँहरू समक्ष यो राखेको छु। यहाँहरूले यसलाई सहज रूपले लिनुहुन्छ भन्ने विश्वासका साथ जुन म यहाँ जुन प्राइम टेलिभिजनको जुन उसमा उपस्थित भएको छु, कार्यक्रममा उपस्थित भएको छु, यो कार्यक्रमलाई सबै महानुभावहरूले निरन्तर हेरेर लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।